थर्काउ थर्काउ हान त।
特別な授業。もったいないでしょ。
जेत्ताइ मत्ताइ आयो। साथीहरू, नयाँ वर्षमा के गर्ने के गर्ने भन्नुभयो होला। सबैभन्दा अगाडि तपाईँहरूले सब्सक्राइब गर्नुहोस्। हो हजुर, आज सेकेन्ड इयर हेर्नुहोस् न, कलेजको सेकेन्ड इयरको पहिलो दिन। अब आज पहिलो दिन, दोस्रो दिन पनि यस्तै, तेस्रो दिन पनि यस्तै। अब अलिकति भनौँ न, नपढे पनि कलेज जानलाई आज ट्रेन चढ्न पर्यो, तर एक स्टेसन मात्रै। हामी हिँडेरै पुगिन्थ्यो एक स्टेसन, तर कहिले काहीँको यसो चिटिक्क परेपछि 2 नम्बरमा बस्यो भने निस्किन सजिलो हुन्छ। मैले बुटोलको मान्छे भेटेँ एकजना, सरी भैरवातिर हाम्रो पनि आफन्तहरू हुनुहुन्छ, उहाँहरूलाई पनि नमस्कार छ। ल thank you, nice meeting you. दाउजीहरू सिकाउने गाइसिमास निउङ्गो वार्ता आरिगातो। मेरो र जापानिजको अक्षर, कम्प्युटरको अक्षर उस्तै उस्तै छैन?
बवाल छ नि टाइपिङ गरेर, टाइपिङ गरेकै राम्रो छ।
कुन राम्रो हो? मेरो राम्रो हो कि यो राम्रो हो?
त्यही राम्रो छ।
यो राम्रो छ नि है। यो चाहिँ अक्षर होइन, मैले अलाई घर राखेर आएको छु।
こっちもらたないでしょ、自分で言ってた。
थर्काउ थर्काउ हान त।
一枚紙だけあげたでしょ、指示は。それが何も言えたんだ。何特別な授業。もったいないでしょ。
जेत्ताइ मत्ताइ आयो।
先生、まだあるよ。まだあるよ。まだあるよ。質問あるでしょ。
अनि मलाई बोल्दिनँ, ऊ बोलिरहेको, उसको भिडियो गरे।
その時は、セミナーはね、このお金は絶対、絶対かからないということだ。
दुईवटा विषय लाग्यो, दुईवटा विषयको 5000 तिर्नुपर्छ। जापान आएको 5 वर्ष हुन लागिसक्यो, किन भएन 5 वर्ष? 2022मा आएको होइन म, 2022, 23, 24, अहिले 2025को पनि बिचमा आइसक्यौँ हामी। नेपालमा पो वैशाख सुरु भइछ र रमाइलो भइछ हजुरहरूलाई। आमामा वैशाख भनेपछि एउटा कुरो याद लौ न, मैथुन राशि हुनेहरूका लागि, कन्या राशि हुनेहरू र कर्कट राशि हुनेहरूका लागि 2082 साल अति उपयुक्त छ। र यी राशिहरूलाई र अन्य राशिहरूको बिचमा म कुरा गर्न जाँदैछु भन्नुहुन्छ गुरुहरू, पेतर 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 भविष्यवाणी गरिदिनुहुन्छ। हजुरले यो मन्त्र जप्नु भएन होला भन्नुहुन्छ। चैत 1 गतेबाट राशिको कुरा सुनेको, हजार थरी पण्डित बाजेहरूका कुरा सुनियो, लास्टमा गएर उही पारा राशिको भर परेर भएन। साथीहरू, नाकेको सब्जेक्ट लाग्यो। सेनमन कलेज अब पहिलो वर्ष सकियो, दोस्रो वर्षको रिजल्ट आयो। आशिष लाउनु कतिवटा लाग्यो होला गेस गर त, गेस गर त कतिवटा लाग्यो मलाई? 5वटा। सब्जेक्ट चाहिँ तपाईँको 15वटा हुन्छ, दुईवटा सब्जेक्ट लाग्यो। दुईवटा सब्जेक्टको ब्याग दिनुपर्छ कि पर्दैन भन्नु होला, पर्दैन, यसको 5000 रुपियाँ दिनुपर्छ। दुईवटा सब्जेक्ट लाग्यो। अब रिजल्टको पेपर यसरी नै आउँछ है। दुईवटा सब्जेक्ट लाग्यो, दुईवटामा एउटामा चाहिँ 48 आहा, ए होइन होइन, दुईवटामा 0 0 आहा। यो मोबाइल लिएर गएको दिन परेर चाहिँ नि टिचरले यसको मोबाइल थुतिदिनु भएको थियो मेरो। गान्डु भयो साथीहरू, सब्जेक्ट लाग्यो। ब्याग दिन पाए नि कट्थ्यो कि जस्तो लाग्छ मलाई। तर ल पढ्नुहोस् त मेरो सब्जेक्टको विषयहरू। A1 112 117 B2 A2 114 115 111 111 त कट्यो, कटेन, त्यही कटेर हिँड्छ जाँठो। 110 यो अब सब्जेक्टको नाम मलाई पनि पढ्न आउँदैन सर, र अब के विषय पढेको माथि लेखेकै छ, यहाँ पढिहाल्नुहोस्। के अरे टपिक कति नम्बर आयो हेर्नु, 100 मार्क्समा, 100 मार्क्समा 66। यो सबै चिट चोरेर पास भएको। जापानमा पनि चिट चोरेर पाइन्छ भन्नु होला, हामीले चोर्यौँ, खन्ती मोबाइल हेरेर लेखेको हो, तर यो दुईवटा सब्जेक्टमा चाहिँ च्याप्प समातेर बाहिर निस्कि भनेर घोक्राएर निकालो, त्यही भएर फेल भएको। अरू सब विषयमा पास भइछु, यो दुईवटा लाग्छ, दुईवटाको 5000 दिनुपर्छ। दुईवटा सब्जेक्ट लाग्दा पनि अरू थियो नि, यो दुईवटा कट्यो 5000 तिर्नु पर्थेन मैले। यो 5000 रुपियाँ चाहिँ ल्यापटप चलाएको होइन, यो ल्यापटप चलाएको 5000 रुपियाँ हो। 10मा यो 1 लाख रुपियाँ चाहिँ हामीले तिर्नुपर्ने चाहिँ तपाईँको कलेजको जुन प्र्याक्टिकल गराएको थियो भनेर मैले भ्लग पनि राखेको थिएँ, त्यसको पैसा चाहिँ 1 लाख रुपियाँ हो, 2 दिन उता लगो। अनि एउटा सब्जेक्ट लागेको चाहिँ 3000 रुपियाँ, 2देखि 7वटा सब्जेक्ट लागेको 5000 रुपियाँ, 8वटा सब्जेक्टदेखि अथवा 8वटादेखि माथि 8वटा सब्जेक्ट लागेको 10,000 रुपियाँ। अब मलाई दुईवटा सब्जेक्ट लाग्यो, मैले 5000 तिर्नु पऱ्यो। हामीले अझ कलेजलाई यति बुझाउनै छ, 1,15,000 रुपियाँ यसको बुझाउनु पऱ्यो, यो 5000 थप 1,20,000 रुपियाँ बुझाउनु पऱ्यो। 1,20,000मा किताब सिताब किन्दा 15,000 कि कति लिन्छ, 1,30,000 त्यहाँ गाक्सी कार्डको माग्यो भने 1,35,000, 1 लाख, अब 1.5 लाख जति अब गएकोलाई बुझाइयो भने यो वर्षलाई ढुक्क साथीहरू। त्यसपछि अर्को वर्षको कहिले चाहिँ नि हामी वर्किङ लाउने अथवा कहिले गएकोबाट बिदा हुने त्यो पेपर पनि आशिषसँग छ होला, म आशिषको पेपरबाट तपाईँहरूलाई देखाइदिन्छु। यहीँ यो पेपर छ यहाँ, मैले यसको फोटो पनि खिचाएको छु। यो पेपरमा चाहिँ कहिले कहिले हाम्रो बिदा छ, कहिले कहिले के के छ सबै लेखेको छ। 8को 6देखि 8को 31सम्म कलेज बिदा छ। अनि गोल्डन विक, हाम्रो गोल्डन विकमा चाहिँ 5को 3देखि 5को 6सम्म बिदा छ, 4 दिन। 4 दिनमा 2 दिन त शनिबार आइतबार पर्छ जस्तो लाग्छ मलाई। त्यसपछि गएर यो हाम्रो अब कलेज चाहिँ 21 तारिकबाट हुनेवाला छ होइन, 4को 21 तारिकबाट यहाँनिर लेखाएको छ होइन, 4को 21 तारिकमा हुन्छ कलेज चाहिँ, 4को 21 तारिकमा कलेज छ। अनि 3को 27मा सोध्छु के हुने। नाके 2.5-4 वर्ष नहुँदै वर्किङ लाउने कुरो गर्छ। सेकेन्ड इयर सकिन कति पो छ र? 5 6 7 8 9 10 11 12 1 2 3, 9 महिना। 9 महिना भए कति भयो र? हेर्नुहोस् त, 2.5 वर्षमा 1.5 वर्ष कन्टिन्युसली ब्लग पड्काए, 3 चोटि नेपाल दौड्यो होइन, यता उता यता उता ठिक्क बाहरूसँगको गठबन्धन टुट्दा मसँग यताउति ट्याकन टुकन हुँदा 2-4 महिना ब्लग हालिएन। कन्टिन्युसली जान्छु भन्दा अलिकति तलमाथि भयो, दौडिँदा दौडिँदा रोकिँदै दौडिँदै रोकिँदै दौडिँदै भयो। तर ब्लगलाई चाहिँ नै मन्थली विकली पड्काइरहेको थिएँ, अहिले पनि त्यस्तै चलिरहेछ, राम्रै भइरहेछ होइन। हजुरहरूले पनि राम्रै भनिदिइरहनु भएको छ अहिलेलाई, पहिलाको भन्दा बेटर छ बाबु भनिदिनुहुन्छ। अब सेकेन्ड इयरको पढाइ सुरु भइरहँदा झसङ्ग हुन्छ कि अब वर्किङ लाउने दौडधुप हुन्छ, कति बिजी भइन्छ, अब अलिकति चेन्ज हुनु पऱ्यो माइन्डसेट, व्यवहारिक यहाँ ऊ फ्यामिली, अब फ्यामिलिस्ट my God भन्दा धेरै माया पाएँ जापानमा बस्ने नेपालीहरूमध्ये मैले सबको माया पाएँ। माया पाएर हुर्किएँ। सिनियरले रेस्पेक्ट गरिदिनु भयो, जुनियरले साथ दिनुभयो, सिनियरले साथ दिनुभयो, सबैले के बाटोमा हिँड्दा हिँड्दा पनि त्यो समयहरू सम्झिँदा एकदमै रमाइलो लाग्छ। Thank you सिनियरहरू, thank you जुनियरहरू सबैले होइन, सिनियर सेम्पाईहरू काम खोजिदिने, लगाइदिने, हरेक कुराहरू सिकाइदिने, अर्थ दिने, अचम्म भयो। हेरौँ अब नाकेले वर्किङ लाएर कहाँसम्म पुग्छ, के नै गर्छ, कति नै उखाड लाग्यो नाकेले। टिकटकको फिल्टरले त 30मा बिलिनियर हुन्छस् भनेको छ, हेर्दै जाउँ, भइन नि सक्छ, हेर्दै जाउँ, जे हुन्छ राम्रोको लागि हुन्छ। सो मेरो सेकेन्ड इयर सुरु छ, हजुरको कति इयर पढाइ सकिन्ला, ब्याचलर गरेर जापानतिर आउनु होला, अन्त नजानु है, आफ्नो ख्याल राख्नु। जय श्रीराम, Radhe Radhe. And don't forget to like, comment, share, subscribe with the bell icon. नयाँ हुन्छ भने सब्सक्राइब चाहिँ गर्नु होला, गर्न पर्ने कामै यही हो कि subscribe, like, comment, view, subscribe भन्दा भन्दा 2-4 वर्ष बित्यो यार। जे हुन्छ राम्रोको लागि। मन आत्तिन्छ सोच्दा पनि के के गरेँ, के के भयो, कुन बाटो आयो, कुन बाटो मोड्यो, कुन कता दौडिरहेको छ, के हुन्छ, छोडिदिनुहोस्। यस्तै हो, तपाईँहरू आफ्नो ख्याल राख्नुहोस्, आफ्नो आफ्नो परिवार सधैँ हाँसी खुसी रहनु है। Thank you.